नमस्ते, म हुँ आवाजको दुनियाँ बमजन उदासी।
गङ्गालाल हस्पिटल भनेको चाहिँ कता हौ?
म अहिले मुर्गु भन्ज्याङ जाने क्रममा छु, किनकि यो भट्टीको जीवनबाट, केही पिन्जडाको जीवनबाट एक दिनको लागि, एकछिनको लागि भए पनि मुक्त गर्नको लागि,
ठुलो बाबा के भने? दिनै बन्दगी बनाउनु भयो रहेछ क्या तपाईँले यार।
मुक्त गर्नको लागि भए पनि म जाने क्रममा छ।
जारी छ।
अनि यो एक दिनको लागि भए पनि,
मन खुसी भएछ भन्नु न।
एक दिनको लागि भए पनि म यो मुड फ्रेस गर्ने, किनकि विगत 2 वर्षदेखि यहाँ एक बन्दी जीवन जस्तै भट्टीको जीवन, भट्टी जीवन भनेको तपाईँहरू बुझ्नुहुन्छ होला।
बन्द पर्खिनु, तपाईँले यस्तो गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा हो।
एकजना मेरो मित्र भइसिन्छ यहाँ।
के को मित्र सम्झी भन्नु न।
म बिचबिचमा तपाईँहरूलाई अहिले हिँडिसकेपछि यो सातो बाटोबाट केही क्लिप्सहरू दिने क्रममा छु।
ओइ मोटे उल्टी हान्देऊ।
बाँकी मार्खु जाँदै हामी के अरे मार्खु जाँदै होइन त हामी
मार्को दाइ, मार्को।
बाटो
बाटो कहीँ त छ।
आया त भिजल बनाउँदै। ल होला, यो कहाँ जाने बाटो रे भाइ?
मार्को कुलेखानी।
मार्खु कुलेखानी जाँदैछ है हामी। बाटोको ताल हेरेपछि राजधानीको मुटु होइन, अनि यो रामेछाप जस्तै हो यो।
बाटो चाहिँ लास्टै खतम है। मेरो त त्यो हातै दुखिसक्यो यार समात्दै समात्दै।
हो, त्यो त मैले धेरै समातेँ, अघिदेखि भन्न लागेको थिएँ, नसमाते हुँदैन यस्तो बाटोमा होइन।
फेरि एउटा मात्रै दुइटै समाउनु पर्छ। ए बाटो चाहिँ लास्टै
ठुलो खुवाउँदैछ हामीलाई टाढो ठाउँमा लिएर।
बादल लागेको लाग्यो ल, बादल पर्छ। अब केही देखि नदेखिने। राइट, केही देखेन यार।
हो, एकैछिन त्यहाँ।
एकछिन बसौँ। ओहो, बाटो त केही नदेखिने भयो त।
क्रममा। यो चाहिँ यो ठाउँको नाम चाहिँ हामीलाई थाहा छैन।
लालीगुराँस होमस्टे पनि रहेछ है त यहाँ।
ए रहेछ, तर तैपनि गर्मी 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 हुँदो रहेछ यतापट्टि। यताको केही घरहरूले गर्दाखेरि यो आफ्नै गाउँको आवाज हुन लागेको छ मलाई।
स्कुल।
ल मित्रहरू, हामी मार्को डाँडा आइपुग्यो है मकवानपुरको।
ल हेर्नु सर, 2 घन्टा ठ्याक्कै लाग्यो है, 2 घन्टा अलिकति। ए बाटो अफरोड के दाइ। ल दाइ ल, सुत्नु सुत्नु ल, निदाउनु ल।
यो सैलुङको झल्को मेटाउने ठाउँ रहेछ, तर सैलुङ
अब उता कुलेखानतिरबाट बाटो हेरौँ दाइ कस्तो छ होइन।
छुट्टै किसिमको छ।
उताको बाटो ठिक रहन्छ, काम छैन। बर्खा भयो त्यो उसमा त्यो हरियाली हरियाली हुने बेला। अब त्यो चितलाङतिरबाटै आउने दाइ, अब उताबाट तपाईँको कुलेखानी हुँदै त्यता निस्किन्छ अब।
विशेष गरी सरोज बस्नेतलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल दाइ ल।
सेल्फी नै हान्नु पऱ्यो क्या हो। ल